ओहो, कस्तो थकाइ लाग्यो हेत्तेरिका।
प्रवीण, ए प्रवीण, ए बाबु उठ्न, घाम त आधा माथि आइसक्यो, सुतिराख्ने यतिखेरसम्म।
नाइ क्या आमा, एकछिन सुत्न दिनुस् न। रातभरि जागिरको काम खोज्दै थिएँ, निद्रा पुगेको छैन, एकैछिनमा उठ्छु है, सुत्न दिनुस् न एकैछिन।
रातभरि जागिर खोज्या हो कि मोबाइल खेलाएर बस्या हो?
ए उजेली, उजेली, यहाँ पानी ल्याउ त, कस्तो तिर्खा लाग्यो।
हजुर।
ओहो हेत्तेरिका।
ए ल ल,
ए छोरा, ए प्रवीण, आज जागिरको लागि कतै आवेदन भर्न जाँदैनस्?
हिजो फर्म भर्न गएको थिएँ बुवा, उता त अनुभव चाहिन्छ अरे, अनि म त फर्केर आएँ।
के कुरा गर्छ यसले? अनुभव कहाँबाट हुन्छ त सुरु नै नगरेपछि?
जहाँ गए पनि चिने जानेका मान्छे मात्र खोज्छन्, मेरो हातमा त के छ र?
बाबु, मेरो भने यहाँ हात खाली नै छैन, काम गर्ने इच्छा पो हुनु पर्यो, जहाँ पनि पाइन्छ नि काम त।
सक्ने जति त गरेकै त छु नि, हुँदै हुन्न, म के गरौँ त नि?
उसले गर्ने सक्ने जति गरेकै छ, नसकेपछि के गरोस् उसले पनि।
आमा, भोलिसम्म परीक्षा फी नतिरे फारम बन्द हुन्छ रे।
पिर नगर न छोरी, आज तिम्रो बुवाले भैँसी बेच्नु हुने हो रे, पैसा त भइहाल्छ नि।
आमा, मेरो पढाइको लागि यत्रो घरको सम्पत्ति बेच्नु पर्छ र?
हेर छोरा, मेरो शरीरले पनि काम गर्न छोड्न थालिसक्यो, म पनि बुढो हुन थालेँ। हेर बाबु, तैँले पनि मलाई साथ दिए पो केही गर्न सकिन्छ। अनि त यसरी काम नगरेर सधैँभरि मोबाइल मात्र हेर्दै बसिस् भने के होला? हेर त बाबु, कहिले सोचेको छस् तैँले?
मैले पनि त सक्ने जति गरेकै त छु त बुवा, आफूले जानेको आफूले गरेको काम त गरेकै छु नि, काम पाउँदिनँ, यो यसमा मेरो के दोष छ र?
बाबु प्रवीण, मलाई तेरो पैसा सैसा चाहिएको होइन, मलाई त तेरो साथ चाहिएको हो, मलाई तेरो काम चाहिएको हो। सबैभन्दा ठुलो कुरा काम प्यारो हुन्छ बाबु, तेरो साथ भयो भने जे पनि हुन्छ। त्यही भएर पैसा सैसा कमाउने त्यो आफ्नो ठाउँमा छ, तर पनि तैँले मलाई साथ दिनु पर्यो बाबु।
म पढे लेखेको हुँ बुवा, के मैले कृषि गर्ने, घाँस काट्ने, खेत खन्ने, खेत जोत्न पर्ने, ग्वाला जाने, के यही हो त मेरो काम? यत्रो पढे लेखेको मेरो के अर्थ रह्यो त बुवा?
बाबु, तँलाई खेतबारीबाट टाढा राख्न पनि पढाएको होइन र दुःखबाट टाढा भाग्नको लागि पनि पढाएको होइन। हो, पढाइले मानिसलाई ठुलो त बनाउँछ, तर जिम्मेवारीले मानिसलाई असल बनाउँछ।
ओइ प्रवीण, के छ?
ठिकै छ यार।
केही काम नपाएर मूर्तिको छेउमा बसेर ध्यान गर्न लाग्यो कि अब आज?
के हुनु यार, यो घरको तनाव, साँझ बिहान बाबुआमाको कचकच, बाउले एकातिर गर भन्छन्, आमाले एउटा भन्छन्, बहिनीले एउटा भन्छे, यही त हो यार। म त हुक्का छु, विरक्त लाग्छ भन्दा मलाई त यार।
तिमी पनि नामर्द जसो गर्छौ यार, जब बाबाआमालाई खुसी पार्न सक्दैनौ।
कसरी खुसी बनाउने यार? बुवालाई सघाउनु छ, आमाको सपना पुरा गर्नु छ, बहिनीको भविष्य बनाउनु छ, आफ्नो भने पढेर केही उपत्ति लागेन, न जागिर खान सकिन्छ, के गर्ने होला यार?
त पनि के गोज्याङ्ग्रो छस् यार, कपाल काट्ने पैसा पनि छैन कि क्या हो? के ज्याङटो पालेर बसेको छस् मुला?
के गर्ने यस्तै छ यार। बरु के हो नयाँ चस्मा किनेछौ त, खै हेरौँ न, ट्राई गरौँ न यार।
कहाँ तैँले लाने चस्मा हरिया? कति पर्छ चस्मा यो तँलाई थाहा छ? तेरो औकातले भ्याउन्न यो चस्मा लान। जा पो एउटा कपाल काट्न राम्रो लाउन सक्दैन, खाटी जस्तो गर्छ। तै।
बहिनी के भयो तँलाई, किन रोएकी हँ?
दाइ, म त अर्को वर्ष नि पढौँला, तर बुवाको उमेर अर्को वर्ष फर्केर आउँदैन नि। दाइ, हाम्रो गरिबीले हराएको होइन नि, हाम्रो मौनताले हराएको हो।
त चिन्ता नगर बहिनी, घरको जिम्मेवारी म लिउँछु। अब बुवालाई सघाउँछु, घरको सम्पत्ति बेच्न दिन्न म।
ओहो बाबु, किन बसिरहेछौ?
ओहो काका, कताबाट आउनुभयो काका?
म यसो घुम्दै आएको थिएँ। अनि किन टोलाइरहेछौ त?
के हुनु काका, घरको समस्या तपाईँलाई थाहा छँदैछ, त्यही भएर म त कहाँ जाऊँ के गरौँ भइरहेछ, त्यही भएर यत्तिकै बसिरहेको काका म त।
अनि हेर बाबु, घरमा बुवा पनि बुढा भइसके, अनि छोरी पनि ठुलो भइसके, अनि तिमी छोरा पनि यत्रो भइसक्यौ, अनि पढाइ लेखाइ त भ्यायो होला।
भयो काका।
पढाइ लेखाइ गरेर मात्रै हुँदैन हेर बाबु, घरमा बुवालाई सघाउने, आमालाई सघाउने, खेतबारीमा काम गर्ने, अनि बहिनीलाई सघाउने। यो पढे लेखेर मात्रै ठुलो मान्छे भयो भनेर हुँदैन, काम गर्नुपर्छ, घर परिवारलाई सघाउनु पनि पर्छ है। अनि घरमा बुवालाई म कृषि गर्दिनँ, हलो जोत्दिनँ, अनि घाँस काट्दिनँ भन्छौ रे, अनि कामै नगरेर खाना मिल्छ त? हाम्रो यो गाउँ समाजमा त काम नगरेर खाना मिल्दैन। पढाइ मात्रै ठुलो कुरो होइन, पढेर मात्रै खाना पुग्दैन। त्यस
हुन्छ काका, अबदेखि म काम गर्छु, घरमा बाको जिम्मेवारी वहन गर्छु काका अबदेखि।
ल हुन्छ, ठिक छ, मैले सम्झाउने काम हो, राम्रोसँग गर्ने, घरमा बुवा आमालाई सघाउनु। म अहिलेलाई गएँ।
हुन्छ काका, हस्। ओहो दाइ नमस्कार।
ओहो नमस्ते भाइ।
ओहो दाइ, तपाईँ त गाउँको जल्दो बल्दो ठेकदार, अहिले मलाई पनि समस्या परेको छ, पैसाको खाँचो छ दाइ, बरु केही काम छ भने लगाइदिनुहोस् न।
हेर भाइ, गाउँमा सहरको जस्तो काम पाइन्न। यहाँ त खेत जोत्ने, खेत खन्ने, बान्नो लाउने, दुःख गर्ने काम हुन्छ। हेर्दा सानै देखिन्छौ, सक्छौ त काम गर्न?
किन नसक्नु दाइ, काम गरिन्छ नि। म अहिले साह्रै पीडामा छु दाइ, निकै पैसाको खाँचो छ, घर परिवारमा पारिवारिक समस्या पनि त्यस्तै छ दाइ। बरु काम सानो ठुलो केही भन्दिनँ दाइ, जस्तो काम हुन्छ त्यस्तै काम गर्छु दाइ, केही काम लगाइदिनुहोस् न।
उसो भए ठिक छ भाइ। गाउँमा एउटा खेत खन्ने काम छ भन्दै थियो, त्यसको लागि म भनिदिन्छु।
हजुर।
फेरि काममा दायाँ बायाँ गर्ने होइन नि, फेरि राम्रोसँग काम गर्ने।
त्यस्तो हुन्न दाइ, मबाट काम सबै राम्रो हुन्छ दाइ।
ल ढुक्क हौ, म कामको लागि भनिदिन्छु है त।
ए हस् दाइ, हुन्छ दाइ, धन्यवाद दाइ तपाईँलाई। ल ल हुन्छ दाइ, म घरमै हुन्छु, काम जति बेला हुन्छ खबर गर्नु होला, म आउँला नि।
ठिक छ, तिमी ढुक्क भएर जाऊ, म खबर गर्छु है त।
ए ल हस् दाइ, हस् हस्।
ल ए ल यो कोदालो हेर, एकजनाले पैसा दिएछ अनि यो यहाँ बेसार लगाएको छ, यस्तै बनाउने हो।
हजुर। ए
ट्याक्क पैसा आउँछ, यो खन्ने। फेरि म एकछिनपछि हेर्न आउँछु, टक्कै यो खने आउनुपर्छ है त।
ल हस्।
ल राम्रोसँग काम गर नि फेरि।
साह्रै गाह्रो हो, पैसा आउने आउने हो, बरु एकछिन आराम गर्नु पर्यो।
कामचोर, मोबाइल चलाउने, अनुहारै हेर्दै चोर जस्तो छ, त्यही पनि काम लगाएको त मोबाइल चलाउनु रहेछ। यस्तै गर्ने हो कि काम गर्ने हो? के हो खनाइयो? यति खनाएको छैन बस्ने।
सब हजुर, मालिक हजुर म गर्दैन अब त, सब अब काम गर्छु हजुर। धरो धर्म थकाइ लगाएर मात्र बसेको, अब गर्दैन हजुर म, अब काम गर्छु म।
ल ठिक छ, एक पलकै माफी भयो।
हजुर
अब आइन्दादेखि यस्तो कुरा देखेँ भने म काम पनि लान्न, एक रुपियाँ पनि दिन्न।
काम गर्छु,
पैसा भनेको काममा हुन्छ, थाहा छ कि छैन? खुरुखुरु यो सक्ने अनि घर आउने, यो सकिएको रहन्छ भने मैले एक रुपियाँ पनि दिनु छैन फेरि।
हुन्छ म गर्छु।
ल यो खनिहाल्ने छिटो भाइ।
हो हजुर त्यही।
ल स्याबास बाबु, काम भनेको यसरी गर्नुपर्छ, बल्ल पैसा आउँछ होइन? ल अझै पनि कामहरू छ, म तिम्रो बाउलाई नै भेट्छु, बाउसँग नि कुरा गर्छु, तिम्रो पैसा चाहिँ आउँछ है त। ल अझै ढुक्कले काम गर्नु पऱ्यो। ल स्याबास, अहिले दाउरा यो सबै चिर्नुपर्छ है त। ल ल
ओहो ठेकदार साहब नमस्कार।
नमस्कार नमस्कार, के छ त अनि?
एकदम ठिक छ। ल तपाईँले मेरो छोरालाई काम लगाइदिनु भएको रहेछ, ल धेरै धेरै धन्यवाद छ है।
ल उठ्नै पर्दैन, बसौँ न।
हुन्छ हुन्छ। ओहो बस्नुहोस् बस्नुहोस्।
ए अँ भइहाल्छ, अँ ठिक छ। केटोले अलि पहिला पहिला काम गर्न कन्जुसाइ गर्थ्यो, सम्झाइ बुझाइ गरेँ, एक झापट पनि लगाइदिएँ, अनि पसिना बगाएर काम गर्यो केटाले। हेर्नुहोस्, मैले चाहिँ अब सानातिना काम गर्छु, तपाईँलाई थाहै छ।
हो
त्यस काममा चाहिँ मैले चाहिँ एउटा बारी खन्ने काम दिएको थिएँ भाइलाई, त्यसबाट 20-25 हजार कमाउँछन् भाइले। अब तपाईँ आराम गर्न दिन आयो, खुसी हुनुहुन्छ नि?
एकदम हो ठेकदार साहब, एकदम खुसी छु म।
अनि छोरीलाई ठिक छ, अब पढ्न पायो नि तिमीले? ठिक छ, त्यसो भए चाहिँ तपाईँ आराम गर्ने, छोरीले पढ्ने, अब काम छोराले गर्छ है त। ल अब यो घरमा खुसी हुनु पऱ्यो, अझै काम गर्छन् भाइले, यस्तै खुसी परिवार भइरहेको होस्।
ल हुन्छ ठेकदार साहब, हुन्छ हुन्छ।
म पैसा चाहिँ भाइको हातमा पठाइदिन्छु है त।
ए हुन्छ ठेकदार साहब, अलिकति पानी खाउँ कि?
ल अँ म हतार छ, दुई चारवटा काम यही भन्न मात्रै पसेको है त।
ए ल हस्, धन्यवाद, हस् धन्यवाद, हस् हस् हस्।
ल ल ल हस् हस् हस्।
घरमा ठेकेदार साहब आउनुभएको थियो छोरा।
हजुर।
मैले त सोचेको पनि थिएन मेरो छोराले यस्तो धेरै काम गर्छ भनेर। ठेकेदार साहबले एकदम राम्रो काम गर्दैछ बाबुले भन्दै हुनुहुन्थ्यो। जस मलाई गर्व लाग्यो छोरा, मैले सोचेको भन्दा पनि धेरै राम्रो काम गरिस्। अनि ठेकेदार साहबले केही महिनापछि पैसा पनि म राखिदिन्छु, तपाईँको छोराको कमाइ राम्रै भएको छ भन्दै हुनुहुन्थ्यो। ल एकदम खुसी लाग्यो, मलाई गर्व छ बाबु तँप्रति।
अँ बुवा, केही समय ठेकदार सरसँग काम गरेको थिएँ, अब 2-3 दिनमा पैसा आउँछ कि भन्दै कुरा गर्दै गर्नुहुन्थ्यो। अब के हेर्नु, यस्तै त हो। केही समय अब पैसा आएपछि दुःखमा दुःख गरेको पैसा आएपछि मिठो मसिनो खाउँला नि सपरिवार बसेर। हो भरत मेरो भाइ, आऊ बाबु यहाँ आऊ,
के भन्छ यो बाउलाई चाहिँ के हो, किन भुकिया छस् आज?
आइज मेरो भाइ यहाँ आइज, बस कान्छ आइज बस।
ओहो, आज त जुत्ता चस्मा क्लिक्क पारेर बसिया छस् त केटा, कसको चोरेर ल्याइस्?
के को चोर्ने कुरा गर्छस् केटा यार, मेहनतको फल हो, मेहनतको फल। हेर यहाँ देखिस्, तेरो भन्दा कडा छ नि चस्मा, हेर भाइ चस्मा हेर न, तेरो भन्दा महँगो चस्मा छ भाइ।
होइन के भन्छ यो, के चाहिँ गर्न थालिस् तैँले आज भोलि?
काम गर्छु नि केटा यार, मेहनतको फल, मेहनतको फल नि।
ठिक छ मेरो दाइ प्रवीण, कमा रहेछस्, जाऊँ न त आज यस्तो।
तै भरत भाइ यार के भने यस्तो यार, अझ यस्तो बानी अझै छोडा छैनस् तैँले। पैसो कमाएर त आफ्नो बुवाआमाको सेवा गर्न पर्यो, मिठो मसिनो खान पर्यो, समाजमा केही राम्रो काम गर्न पर्यो। यो भने के भाइ, सुध्रिन पर्यो नि यार। अब त पनि केही गर्न प्रगति गर्न पर्यो नि केटा यार। तै यस्तो नि हुन्छ यार।
कुरा त ठिकै रहेछ यार तैँले पनि। म पनि अहिले त्यत्तिकै बराल लिएर हिँडिरहेको छु यार। बरु तेरो ठेकदारलाई भनेर मलाई पनि काम लगान, भोलिदेखि सँगै जाउँला।
ल यस्तो काम गर्ने इच्छा शक्ति छ भने म ठेकदारसँग कुरो गरौँला, त्यसपछि भोलिदेखि तर म सँगै काम जाउँला नि त।
लौ त म अहिले जान्छु, भोलिदेखि सँगै जाउँला।
ल भोलि भेटौँला है त।
हुन्छ ल ल।
ल जाऊ राम्रोसँग।
आज त हाम्रो घरमा मासु पाकेको छ अनि मन पनि भरिएको छ। छोरोको कमाइले पाकेको यो खाना संसारको सबैभन्दा मिठो भोजन हुनेछ।
हिजोसम्म मैले आफूले आफूलाई असफल बुवा ठानेको थिएँ। मलाई लाग्यो यो छोराको व्यवहारले गर्दा तँलाई मैले व्यर्थै गाली गरेछु।
बुवा हिजो म गलत थिएँ, जागिरलाई मात्र इज्जत ठान्थे, कामलाई होइन। तपाईँले गरेको त्यो हिजोको मेहनतको मूल्य बल्ल आज मैले बुझेँ। अब तपाईँलाई कहिल्यै दुःख दिने छैन बुवा, सधैँ तपाईँको साथमा हुनेछु।
यही कुरा सुन्न मेरो मनले वर्षौँदेखि प्रतीक्षा गरिरहेको थियो छोरा।
दाइ, अब मेरो पढाइ रोकिने छैन। म राम्रोसँग पढेर हजुरहरूको सपना पुरा गर्नेछु।
पढ बहिनी पढ, अब तिम्रो पढाइ कहिले रोकिने छैन। यो घरको जिम्मेवारी म पनि वहन गर्नेछु।
होइन, आज यो घरमा त महँगो मासुको बासा छ, कि केटोले धेरै पैसा कमायो?
काका, तपाईँको एक वाक्यले मेरो जीवन बदलिदियो। त्यस दिन तपाईँले मलाई नसम्झाएको भए के थाहा म अरूको सहारामा पो बाँच्ने हुन्थेँ कि म अरूको कमाइमै बाँचिरहेको हुन्थेँ, यतिको प्रगति गर्दैन थिएँ होला।
याद राख बाबु, काम गर्ने हात कहिले सानो हुँदैन, सानो त हुन्छ केवल आफ्नो सोच। मेहनत गर्ने मान्छेहरू कहिल्यै हार्दैनन्। स्याबास बाबु, अझै पनि धेरै प्रगति गर्दै जानु। म अहिलेलाई लाग्छु।
काका, मासु पाकेको छ, अलिक खाएर जानु न।
ल, मासु त फेरि फेरि खाँदै गरौँला, मैले खाना खाएर आएको छु, अहिलेलाई म जान्छु।
नानी, अब यो सबै भाँडाकुँडा माझ, अब रात पनि छिप्पिसकेको छ, अब सुत्नुपर्छ है।